तिमीहरूको भेजामा घुसाएर राख, कुनै दिन तिमीहरूलाई मार हान्दै जनता आउलान्। ती भेजामा घुसाएर राख, कुनै दिन तिमीहरूलाई मार हान्दै जनता आउलान्। ती जनता आयो भने न सेनाले, न पुलिसले, न कर्मचारीले, न कार्यकर्ताले, कसैले किन आउँदैन?
त्यो अवस्था हुनसक्छ यहाँ।
आउने नै त्यसैले हो नि। पुराना दलहरूले लेखेर राखे हुन्छ, उनीहरूको दिमाग मथिङ्गल हल्लिने गरेर के खालको वितण्डा आउँछ त्यो म अहिले नै भनिसक्दिनँ। तर यी नेताहरूलाई चाहिँ राम्रो दनक, राम्रो पाठ, राम्रो लेसन चाहिँ 84मा जनताले दिन्छन्।
त्यो नभए विकास,
कुनै पनि देशको विकास हुनको लागि त्यो देशको राजनीति स्थिर हुनुपर्छ।
यो फ्याक्ट कुरा यही हो।
फ्याक्ट कुरा यही हो। नेता आफू गरिब हुनुपर्छ, नेता आफू झोपडीमा बस्न सक्छ, नेता एक छाक खान सक्छ, नेताले फाटेको चप्पल फाटेको लुगा लाउन सक्छ, चित्त बुझाउन सक्छ उसले, तर उसले 24 घन्टामा 25 घन्टा देशको लागि सोच्नुपर्छ।
चित्त बुझाउन सक्छ त्यसमा।
मौलो हाने जस्तो, अब यो शब्द अलि मान्छेले बुझ्दैन, छड्के हाने जस्तो, अष्टमीमा मार हाने जस्तो स्थिति आउन सक्छ। विकासको साइड इफेक्ट हो यो। प्रधानमन्त्रीहरू, नेताहरू, कार्यकर्ताहरू राम्रोसँग तिमीहरूको भेजामा घुसाएर राख, कुनै दिन तिमीहरूलाई मार हान्दै जनता आउलान्। ती जनता आयो भने न सेनाले, न पुलिसले, न कर्मचारीले, न कार्यकर्ताले, कसैले किन आउँदैन?
त्यो अवस्था हुनसक्छ यहाँ।
आउने नै त्यसैले हो नि। के भन्छ भने if hungry tiger is sitting behind your curtain, how can you take your lunch भन्छ। तपाईँ आफ्नो खाना मासु भात 84 व्यञ्जन लिएर बस्नु भएको छ, तपाईँको पछाडि पर्दा मात्रै छ, त्यो पर्दा पछाडि चाहिँ भोकाको सिंह छ। त्यसले त 8-10 वटा मान्छेलाई चाहिँ नङ्ग्रैले ठेगान लगाउँछ। अनि तपाईँ यतापट्टि लन्च 84 व्यञ्जन लिएर लन्च खान सक्नुहुन्छ।
भनेपछि यी नेता, यो नेतृत्व गर्ने व्यक्तिले सिद्ध्याएका छन् त्यसमा भित्रभित्रै।
सिद्ध्याएका छन्, सिद्ध्याएका छन्। यिनीहरू घुस माग्छन्, कमिसन माग्छन्, नेतालाई घर बनाइदिए भन्छन्, यसबाट यहाँ खुवा भन्छन्। हुँदा हुँदा आफ्ना मान्छेको जग्गा बेच्नलाई कोही नेताले माझा खेतमा लगेर टावर बनाए, कोही मान्छेले माझा खेतमा पुल बनाए। सडकै नभएको ठाउँमा उनको खेतको भाउ बढाउनलाई पुल बनाए। अब वारी पनि सडक छैन, पारी पनि सडक छैन, अब सडक खन्नुपर्ने त्यो पुलको प्रयोगका लागि। यस्तो विकास त मैले अहिले नेताहरूको धेरै विरोध गरिरहेको छैन। यस्तो विकासले त्यही हो, पर्दा पछाडि हङ्ग्री टाइगर राखेर अगाडि 84 व्यञ्जन खान जानुहोस्, पर्दा उसका नङ्ग्राले चिथोरेर आउँछ, तपाईँलाई एक झापुमा तपाईँको छाला मासु उतारेर सडकमा फ्याँकिदिन्छ, अनि त्यो स्थिति ल्याउँछ। त्यो भनेको त्यो चाहिँ के भने side effect of the imbalance development हो, असन्तुलित विकासको असर, असन्तुलित विकासको परिणति, असन्तुलित विकासले ल्याउने खतरनाक असर, इफेक्ट, इम्प्याक्ट हो त्यो।
त्यसो भए यो टपिकको समग्र विकासको कुरा गर्दा समग्रमा अब के हुनुपर्छ त? विकास कहिलेसम्म होला भनिदिनुहोस् त अन्तिममा।
हो। ल ल, विकास त कहिल्यै टुङ्गिँदैन। अघि नै तपाईँलाई मैले भने खालले चर्पीदेखि लिएर गएर अन्तरिक्षमा जाने यानको मर्मतसम्मका सबै विकास हुन्।
अनवरत कुरा हो यो। विकास हुने बिचमा अनेक छन्।
एलन मस्क पनि उसको आर्थिक विकासमा लागिरहेको छ, जबकि विश्वको सबैभन्दा धनी मान्छे एलन मस्क हो। अहिले डोनाल्ड ट्रम्पको चाहिँ मन्त्रीमण्डलमा परिसक्यो कि पर्नेवाला छ। अनि अन्तरिक्षमा यान जाँदाखेरि यानको बाहिरपट्टि सिमेन्टका चोइटा लाउनुपर्छ, नभए त त्यो यानबाट त आगो निस्किन्छ, त्यसले कुनै पनि धातु पगाल्छ। अनि बाहिर सिमेन्टका चाहिँ खबटा लाउनुपर्छ, ती खबटा एलन मस्कको फ्याक्टरीले बनाउँछ। भने एलन मस्कले आफ्नो आर्थिक विकासमा पनि सोचिरहेको छ, अन्तरिक्षमा जाने यानलाई कसरी राम्रो बनाउने भनेर पनि सोचिरहेको छ, त्यो पनि विकास हो। खालले चर्पी बनाउने भुटानको पनि विकास हो, भारतको सुलभ शौचालय बनाउने पनि विकास हो। नेपालको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी र इन्फ्रास्ट्रक्चर कसरी बनाउने भन्ने हाम्रा मूल विकासका कुरा हुन्। यी कुरामा आधार लिएर जानुपर्छ। यसको निमित्त एक नम्बरमा राजनीति स्थिर हुनुपर्छ, दुई नम्बरमा नेताले नेतृत्व दिन सक्नुपर्छ। गुटका, समूहका, घुसियाका, कमिसन खोर नेता हुनु हुँदैन। तीन नम्बरमा कार्यकर्ताहरूले त नेतालाई खबरदारी गर्ने हो नि, नेतालाई ठगेर पैसा माग्न जान्छन्। सबै नि उम्मेदवारहरू, सांसदका उम्मेदवारहरू केन्द्रीय सभापतिसँग पैसा माग्न जान्छन्। एक ओपन सेक्रेट छ। तपाईँलाई पहिलो कुरा उनीहरूले टिकट बाँड्दा उम्मेदवारबाट घुस खान्छन्। हेर्नुहोस् है कस्तो दोहोरो घुस। पहिला टिकट बाँड्दाखेरि भाउजू, देवर, दाजु, ठुल्दाजु, मालदाजु, बा, आमै, दाजु, भाउजू बसेर उम्मेदवारको टिकट बेच्छन्, त्यहाँ घुस खान्छन्। अनि उम्मेदवार भइसकेपछि उनीहरू खर्च माग्न जान्छन्। ल हेर्नुहोस् कस्तो अचम्म, हिजो यिनीहरूले नै घुस बुझाएर टिकट ल्याउँछन्, अनि भोलिपल्ट यी चुनाव लड्नु पऱ्यो लु पैसाले भनेर उहीँ जान्छन्। दोहोरो घुस राजनीतिमा है त, यो प्रक्रिया बन्द गर्नुपर्छ। अनि तेस्रो हाम्रो चाहिँ विकासका प्राथमिकताहरू निर्धारण गर्नुपर्छ। विद्युत विकासलाई अनवरत लिएर जानुपर्छ। हामीले विद्युतमा इन्डक्सन चुलो आएको छ कि छैन? इन्डक्सन चुलोमा हामीले भात पकाएर खाने भने करोडौँको, अरबौँको, खरबौँको ग्यास ल्याउनु पर्दैन नि। अनि बिजुली निकासी गरेर बङ्गलादेशले किनेन भनेर सुरालमा पिसाब फेर्दै हिँड्छौँ हामी। त्यो बिजुली हामीले सबै घरमा दिउँ न, सबैले यो ग्यास गरौँ त।
एउटा गरिबले, जस्तै गरिब मान्छेले पनि एक महिनामा एउटा ग्यास सक्छ, त्यसको 2000 रुपियाँ पर्छ। अब ढुङ्ग्राको धरौटी यतातिर नजाउँ, त्यस्तो बेग्लै कुरा छ, फेरि ल्याउँदाको रिक्साको भाडाको छुट्टै कुरा छ भने महिनाको 2000 रुपियाँ तिरेर उसले एउटा ग्यास ल्याउँछ र कस्तो सुन जस्तो फारू गरेर चलाउँछ। अब ठुलाहरूले त हप्तैमा सक्छन्, पकाएर खानु मात्रै पनि सोख भएका नेता कार्यकर्ता र धनाढ्यहरू पनि देखेको छु, उनीहरूको घरमा त चारवटा ग्यास हुन्छन्, त्यो एउटाले थाम्दैन भने त्यो ग्यासमा गएको खरब पैसा मात्रै हामीले बिजुलीले विस्थापित गर्न सक्यौँ भने र हामीले बिजुली सस्तो बनायौँ भने बङ्गलादेशको मुख ताकिरहनु त पर्दैन नि। बिजुली कसरी बेच्ने भनेर हामी एकातिर राँको बालेर हिँड्छौँ, अर्कातिर हामी बिजुली जनतालाई दिएर इन्डक्सन चुलो बाल्न चाहिँ हामी दिँदैनौँ। इन्डक्सन ग्यासभन्दा सस्तो बिजुली गरिदिनुहोस् त तपाईँ, कसले बाल्छ? यति कुरा नबुझ्ने नेपालमा प्रधानमन्त्री छ, यति कुरा नबुझ्ने चाहिँ विद्युत विकास विभागको डाइरेक्टर छ, यति कुरा नबुझ्ने जलस्रोत मन्त्री छ, यति कुरा दिउँ न जनतालाई, सबैले इन्डक्सन चुलो बालुन्, यो ग्यास विस्थापित गरिदिउँ, यी सिलिन्डर पनि हट्छन्। ग्यासमा कत्रा कत्रा बुलेटमा 40,000 50,000 लिटरका बुलेट आउँछ होइन, हाम्रो सबै सडक बिग्रिन्छ त्यो नथामेर, हाम्रो त्यो थाम्ने सडक होइन, सडक सबै बिग्रेको छ। तपाईँ जाँदा हेर्नु भने बर्गाछीबाट उता 2 किलोमिटर सडक चाहिँ उँटाको डोनाल्ड जस्तो भएको छ, त्यही आएर त्यो धान्ने हाम्रो सडक होइन।
हो।
त्यस कारणले गर्दाखेरि विद्युत निकासीमा जसरी हामी लागेका छौँ त्यो लागौँ, हामीसँग भोलि धेरै आयो भने त्यसले पनि एउटा राम्रै काम गर्छ, त्यसले पनि अरबौँ खरबौँ रुपियाँ कमाउँछ। तर त्यसको साथसाथमा हामीले बिजुली सस्तो गरिदिएर इन्डक्सन चुलो बालौँ त, त्यो ग्यासमा जाने पैसो रोकौँ त। नेपालमा ग्यासभन्दा बिजुली सस्तो पारिदिनुहोस् न, कसलाई बौला कुकुरले टोकेको छ सिलिन्डर बोकेर हिँड्ने, एउटा चुलो लिएर आउँछ घरैमा किडिक्क पार्दा हुन्छ, चुलो लिएर रिक्सा भाडा चलाएर 40,000को बुलेटमा ग्यास आएर सडक बिगार्न कोही जान्छ?
भनेपछि यी कुराहरूलाई नीतिगत रूपमा ल्यायो भने मात्रै विकासको गति अगाडि बढ्ने भन्ने न।
अगाडि बढ्छ। र हाम्रो त चाहिँ धान्ने पनि हो, हाम्रै देशको बिजुली बेच्न सकेन भनेर रुँदै हिँड्नुको बजाय दिउँ न त, जनतालाई दिउँ, एउटा कुरा। दोस्रो कुरा विकास योजनाबाट घुस नखाउँ, दोस्रो कुरा। तेस्रो कुरा एउटा विकास योजना सक्दा 7 पटक घुस नखाउँ, ठेकेदारले खाँदा 8 पटक भयो, त्यो 6 महिने विकास भयो, अर्को 6 महिनामा बिग्रिजान्छ, फेरि ती पैसा हाल्यो फेरि ती खायो, तपाईँहरू त उक्सिनु, गरिब जनता मरे। 3 नम्बरमा जनतालाई हेर्नुहोस्, डोनाल्ड ट्रम्पले कसरी भोट जिते? डोनाल्ड ट्रम्पले भोट जित्छन् भनेर त मैले पनि 50 पत्तै पत्याएको थिएँ, 50 पत्याएको थिइनँ, किनभने उनी महाकन्जर्भेटिभ, परम्परावादी, यी मुलाई आप्रवासीहरूलाई लात तल्देर खेद्नुपर्छ, डिपोर्ट गर्नुपर्छ, हवाईजहाजमा हालेर खेदाउनुपर्छ भन्ने मान्छे, अमेरिकीहरूलाई चाहिँ काम दिनुपर्छ, रोजगारी विदेशकाले खाए भन्ने मान्छे। उनका पालामा धेरै दुःख।
विकासको लागि चाहिँ अब खास के गर्ने छोटोमा भन्नुहोस्।
छोटोमा म 5-6वटा पोइन्टमा भन्छु। एक, राजनीतिक स्थिरता हुनु पर्यो। अहिलेको सरकार पनि लडाउने अरे भारत गएर भन्ने सुनिरहेको छु मैले, अहिले सरकार पार्टीको नाम लिन चाहन्न, अब यो बनिएको पनि लडाउने अरे। एक, राजनीतिक स्थिरता हुनु पर्यो। दुई, सरकारको स्थिरता हुनु पर्यो। तीन, नेताले टिकट बाँड्दा घुस खानु भएन, कार्यकर्ताले टिकट पाइसकेपछि फेरि त्यही नेतासँग चुनाव खर्च माग्न जानु भएन। 3। 4 नम्बरमा एउटा योजना परियोजना सक्दा कर्मचारीले 7 खेप घुस खानु भएन, 8औँ ठेकेदारले खाँदा 8वटा घुस खाएपछि त्यो इन्फ्रास्ट्रक्चर 6 महिने हुन्छ, त्यो त्यहाँ बन्द गर्नु पर्यो। 9, अख्तियारले, राष्ट्रिय सतर्कता केन्द्रले र प्रहरीले, वकिलले, अदालतले, न्यायाधीशले, जिल्ला अदालतदेखि सर्वोच्च अदालतका न्यायाधीशसम्मले भ्रष्टाचारीहरूलाई एकदम ठाउँको ठाउँ सजाय गर्नु पर्यो। अर्को, हामी जनताले पनि नेतालाई र भोट दिँदाखेरि विचार गर्नु पर्यो, कुन नेता कति वर्ष नेतृत्वमा रहेर त्यसले के गर्यो, त्यो त कसैको अगाडि छुपेको छैन। त्यसैले भोट दिएर नेता चेन्ज, पार्टी चेन्ज, नीति चेन्ज गर्न जनताहरू पनि भाइटल भएर उठ्न पर्यो। यति भइसकेपछि र विकासलाई चाहिँ धान्न सक्नेतिर लानु पर्यो। जस्तै मैले भनेको धान्न सक्ने के भने हामी बिजुलीमा भात पकाएर खाउँ, ग्यास ल्याउने खरब रुपियाँ जोगाउँ, त्यो खरब रुपियाँ लगेर सबै गरिबको स्कुलमा फिस तिर्दिउँ, स्कुल भवन पनि बनाउँ, ग्यास ल्याउने पैसा मात्रै हामीले बचायौँ भने नेपालका सबै विद्यार्थीलाई फिसै नतिरिकन स्कुलमा पढ्न पुग्छ। त्यस कारणले अनि हाम्रा स्रोत साधनको सदुपयोग गऱ्यौँ। अब जङ्गलमा काठ कुहिएर गएको छ, काठ काटेर बेच्ने भनौँ भने नकुहिएको काठ पनि, तरुणो रुख पनि काटेर बेच्छौँ हामी घुस खाएर। अब काठ काट्न अनुमति नदिउँ, जङ्गलमा करोडौँ खरबौँ रुपियाँको चाहिँ काठ कुहिएर गएको छ, काठ काट्न दिउँ, जवान पहिला जवान काटेर बेच्न थाल्छौँ।
अनि हाम्रो दिमागमै घुस भ्रष्टाचार कमिसन छ। त्यस कारणले ती प्राकृतिक स्रोत साधनहरूको पनि सही सदुपयोग गरौँ। हाम्रो गिटी ढुङ्गा बालुवा निकासी अथाह भएको छ, अब घुस खाएर हामीले निकासी दिएका छौँ, त्यसको घुस नखाउँ, त्यसको राजस्व उठाउँ, त्यसबाट करोडौँ लाखौँ रुपियाँ आउन पाउँछ। खोला बाढी नआउने गरेर नीति बनाउँ, त्यो अनुसारको निकासी पैठारी गर्न दिउँ र बजेट आएपछि जति बजेट हो त्यो बजेट चाहिँ त्यही काममा खर्च गरौँ। ठेकेदारले पनि नखाउँ, कर्मचारीले पनि नखाउँ, नेताले पनि नखाउँ, कार्यकर्ताले पनि नखाउँ। यति गऱ्यो भने हाम्रो विकास सस्टेनेबल अर्थात् दिगो हुन्छ र हाम्रो देशले दिगो लाइन पक्रिन्छ। दिगो विकास भएन भने यो व्यवस्था चलाउने नेता र तिनका कार्यकर्तामाथि भोका बाघहरूले आक्रमण गर्छन्। जुन दिन असह्य पीडा वेदना हुन्छ र त्यस दिन चाहिँ देशमा कुनै शान्ति सुरक्षा, कुनै प्रहरी प्रशासन सेना कसैले धान्दैन। त्यस दिन देशमा अराजकता आउँछ र त्यस दिन तिनीहरूको के हुन्छ, त्यसको लर्को सर्कोमा कर्मचारी तिनका कार्यकर्ता नेता पर्छन् र त्यो दिन नबोलाउँ, त्यो दिन बडा खुन खराबा रक्तपातपूर्ण हुन्छ। त्यो कुरालाई चाहिँ विकासले टार्न सकिन्छ, घुस भ्रष्टाचारले नखाएर टार्न सकिन्छ, सदाचारले टार्न सकिन्छ भनेर म नेता आफू गरिब हुनुपर्छ, नेता आफू झोपडीमा बस्न सक्छ, नेता एक छाक खान सक्छ, नेताले फाटेको चप्पल फाटेको लुगा लाउन सक्छ, चित्त बुझाउन सक्छ उसले, तर उसले 24 घन्टामा 25 घन्टा देशको लागि सोच्नुपर्छ।
चित्त बुझाउन सक्छ त्यसमा।
मैले गरिब जनताहरूलाई कसरी एक झुम्रो लाउन, एक मानो खान र एउटा छानो मुनि बस्न सक्ने बनाउँछु, त्यति बनाइनँ भने म नेता भएको काम लाग्दैन भनेर सोच्नुपर्छ। अब हाम्रा देशको राजनीतिमा नजाउँ, हाम्रा देशका नेता कस्ता छन्? हाम्रा देशका प्रधानमन्त्रीले 5 लाख गोटाका 12वटा कोट 60 लाखमा किने भनेर संसदमा अर्को सांसदले भने। एउटा नेतालाई 12वटा कोट किन चाहियो, 5 लाखका किन चाहियो? नाम लिइनँ है मैले यहाँ, म अहिले बेइज्जती गर्दै छुइनँ, कुन नेताले भनेको त्यसैले चाहिँ म भनेर पानी समाओस्। त्यो नेता कुनै बेलामा खान नपाउनेको छोरो थियो, चप्पल हेटौँडा चप्पल चाहिँ आगोमा डढाएर टाँस्नेको छोरो थियो। अहिले त्यो मान्छे देशमा नेता भयो, प्रधानमन्त्री भयो, 12वटा कोट 5 लाख रुपियाँ गोटाले 60 लाखको मगायो। उता जाँदाखेरि त डलर जान्छ नि, त्यो नेताले यता घुसै खाएर भ्रष्टाचारै गरेर कमाएको पैसो रहेछ भने पनि राष्ट्र ब्याङ्कमा नेपाली पैसो दिएर उता जाने बेलामा त डलरै गयो, इटालीबाट मगायो अरे कोट। त्यस्तो नेता हुनु हुँदैन। अर्को, यो योजनामा बनाउँदाखेरि कति पैसा कमिसन आउँछ, वाइड बडीमा कति पैसा कमिसन आउँछ, लाउडामा कति आउँछ, गरिबी निवारण कोषमा कति आउँछ, हिमालयन एयरलाई एयरपोर्टको ठेक्का नागरिक उड्डयन प्राधिकरणले चलाइराखेको कुरा त्यसलाई दियो भने कति पैसा आउँछ, गोदावरी रिसोर्ट 50 वर्षलाई फलानालाई यति होल्डिङ्सलाई बेच्यो भने कति पैसा आउँछ, अनि त्यस पछाडि गएर ओम्नीमा कति पैसा आउँछ, अनि अहिलेको साल हामीले देशमा 1000 किलोमिटर चाहिँ पिच गर्दैछौँ, त्यसबाट हामीलाई कति कमिसन आउँछ भनेर सोच्ने नेता र कार्यकर्ता भयो भने त्यो देश भँडखारामा जान्छ। हाम्रो देशमा त्यही छ, भएकै त्यही छ, समस्या छ।
भएकै त्यही छ, नेता नेतृत्वमा समस्या छ।
नेता पार्ट
कोही पनि हुन्छ नि एउटा करिस्मेटिक लिडरसिप भनिन्छ नि एउटा, को छ त यहाँ?
हो त्यो चाहिँ अब अलिकति अहिले रवि देखिएको थियो, उनमाथि पनि अलि धेरैवटा चाहिने आरोप आएका छन्। यी आरोपबाट पतिया भन्छ, यो संस्कृत शब्द हो, यी आरोपबाट त्यो रवि चोखियो भने उसलाई क्यारिस्मेटिक लिडर भनौँला। र त्यस पछाडि 84को चुनावमा चाहिँ यी पार्टीहरूले पनि अब अरूले गर्न नसके, यिनीहरूले जे जे गरे पनि यिनीहरूले सोच्नुपर्ने अवस्था चाहिँ आउँछ, यिनीहरूले लेखेर राखे हुन्छ। 84को चुनावमा चाहिँ यी पुराना दलहरूले लेखेर राखे हुन्छ, उनीहरूको दिमाग मथिङ्गल हल्लिने गरेर के खालको वितरणा आउँछ त्यो म अहिले नै भनिसक्दिनँ। अब रवि नै चोखिएर गएर रासपाले नै त्यस्तो क्यारिस्मेटिक एक्टिभिटिज गर्छ कि गर्दैन त्यो अहिले म भनिहाल्दिनँ। तर यी नेताहरूलाई चाहिँ राम्रो दनक, राम्रो पाठ, राम्रो लेसन चाहिँ 84मा जनताले दिन्छन्।
त्यो नभए विकास सुखी नेपाली समृद्ध नेपालीमा हुने स्थिति आएन नि त, आवश्यकता परिसकेको छ नि त।
आएन त म समृद्ध नेपाल सुखी नेपाली अब नाम नलिउँ है भनेको कुरा हो।
हो, केपी ओली आफैले भनेको कुरा त सबैलाई थाहा छ, एमाले के नारा भनौँ न।
अब भर्सक नारा भनौँ, अब अहिले हामी पार्टी र राजनीतिलाई गाली नगरिकन जाउँ है त। सुखी नेपाली समृद्ध नेपाल हुनलाई आयोजनाको पैसा घुस खाएर हुन्छ? हुँदैन नि। आयोजनाको पैसाबाट मेरो नेतालाई यति कमिसन they भनेर हुन्छ? हुँदैन नि। अनि पप्पु कन्स्ट्रक्सनले बनाएका पुल भत्के एउटा कसैलाई कारवाही भयो? भएन। बरु पप्पु कन्स्ट्रक्सनको त्यो मुख्य मालिक पप्पु भनेको त भारतका नेता हुन्। पप्पु यादव भन्ने भारतमा कुनै बेला डकैतीमा नामी थिए, अहिले भारतमा सांसद छन् कि जेलमा छन्, उनी कहिले सांसद हुन्छन् कहिले जेलमा हुन्छन्, उनैको होला त्यो त। अनि यहाँ आएर चलाउने मान्छे रौनियार भन्ने मान्छेलाई एउटा नामी पार्टीले पार्टीमा भित्र्यायो अरे।
त्यो कुन पार्टी हो, त्यो कुन प्रधानमन्त्री हो, त्यसले ममा भनोस्, हामी अहिले उनीहरूलाई गाली गर्दैनौँ। र त्यसले 3वटा बनाएका पुल छन् धनुषामा र रूपन्देही जिल्लामा, ती 3वटा भत्किए, ती विरुद्ध यिनीहरू बोल्न सक्दैनन्। कि त त्यो पप्पु भन्ने भारतको सांसदले हाम्रो देश चलाएको भन्नु पर्यो, कि त्यो पप्पु कन्स्ट्रक्सनलाई हामीले यहाँ चलाउन दिउन भने के अब नेता भनिनँ मैले, नाम भनिनँ, हाम्रो एकजना देशको प्रधानमन्त्रीले फलाना नेतालाई मार्न मलाई फलाना पार्टीले ठेक्का दिएको थियो भनेर भनेको छ, त्यो चाहिँ छ्यापछ्याप्ती आएको छ, मैले पनि सेयर गरिरहेको छु। म त्यो मर्ने नेताको नाम पनि भन्दिनँ, मार्ने पार्टीको नाम पनि भन्दिनँ, मार्न ठेक्का मलाई अफर आएको थियो भन्ने पार्टीको नेताको पनि भन्दिनँ अनि पार्टीको पनि नाम भन्दिनँ। भने यस्ता तरिकाले हामीले विकास निर्माणमा चाहिँ ल्याप्सेस भन्छ अङ्ग्रेजीमा, नेपालीमा यस्ता कमी कमजोरी भए। अब तिनै तिनवटा पुल भत्किए, तिनै तिनवटा पुलको त्यो मलुवा भन्छ हिन्दीमा, नेपालीमा त्यसको फोहोर, त्यसको ड्यामेज बनाएर त्यसलाई पन्साउनलाई त्यो पुल बनाउनभन्दा बढी खर्च लाग्छ, अनि फेरि अर्को पुल बनाउँदा त यसको डबल खर्च लाग्छ। त्यस कारणले विकासमा जहाँ जहाँ ल्याप्सेस भयो, जहाँ जहाँ कमजोरी भयो, ती मान्छेहरूलाई अन the spot कारवाही गर्नुपर्छ, त्यो गरेनन्। त्यस कारणले गर्दाखेरि र ती ठाउँबाट कमिसन खाएर राजनीति र नेता बाँचेर पार्टी चले अहिलेसम्म भइरहेको।
अहिलेसम्म। त्यही भएर यो अल्प विकसित भइरहेको अझै पनि कति वर्षसम्म यो यस्तै हुने देखिन्छ?
अब हामीले सन् 2022मै हामीले चाहिँ एक किसिमको विकासशील राष्ट्रको दर्जा पाउने भनेको थियो 22मा, अहिले त 24 भइसक्यो, त्यसले पनि हामीलाई छोडेर गयो। र दाताहरूले के भन्छन् भने नेपालका मान्छेलाई खर्च गर्न दियो भने कि खर्चै गर्दैन कि खाएरै सक्छ। अब किन दिनु, खर्च नभए पनि फर्केर सहायता उतै जान्छ, खर्च गर्यो भने पनि खाएर सक्छ, त्यस कारणले हामी सहायता दिँदैनौँ भन्छन्। हाम्रा देशका नेता, हाम्रा देशका पार्टी, हाम्रा देशका युवा नेता, हाम्रा देशका बुढा नेता, हाम्रा देशका थिङ्क ट्याङ्क, राजनीतिक विश्लेषक, सल्लाहकारहरूको दिमागमा यो जाओस्। हामीलाई विदेशले के भन्छ, एउटा कुरा खाना पायो भने खाएरै सक्छन्, खाना नपाउने भयो भने खर्चै गर्दैन, आयोजना फेल हुन्छ, त्यो चाहिँ रकम फर्किएर जान्छ भने यो दुईटा कुरा पनि विकासको कुष्ठरोग हो, यो कुरा भयो। अब अर्को कुरा अघि पनि भने फेरि दोहोऱ्याउँछु, यो योजनाबाट मेरो फलानु कार्यकर्तालाई तैँले यति पैसा दे भनेर ठेकेदारलाई पेल्ने, जहाँ पनि लागु भयो
त्यो सधैँ जहाँ पनि लागु भयो, नेता बनाउनलाई, संसद बनाउनलाई, टिकट दिनेलाई, मन्त्री बनाउनलाई त्यो त्यही भनिन्छ नि। त्यहाँ करोडौँ घुस खाएको भनेर मान्छेको नामै टिकिन्छ नि यहाँ।
त्यही भनिन्छ, किटिन्छ,
मेयर बन्नको लागि, चुनावमा लड्नको लागि पनि चाहियो पैसा।
घुस चाहियो, सांसद बन्नलाई घुस चाहियो, अप्पर हाउसलाई चाहियो, लोयर हाउसलाई चाहियो, समानुपातिकलाई घुस चाहियो। यसरी घुस खाँदै जाने हो भने अनि त्यो नेताले त्यहाँ पुगेर त्यो घुसको साउ ब्याज असुल गर्छ कि देश हेर्छ? त्यस कारणले हाम्रो देश नै विकास नभएको। अस्ति एकजनाको इन्टरभ्यू आइरहेको छ, बडा भाइरल भएको छ, यो सेतो सर्ट, निलो प्यान्ट र निलो कोट लाएर टोपी लाएर कुर्सीमा बस्ने निजामती कर्मचारी भन्ने यो छद्मवेशी डाकाहरूले हामी ठेकेदारलाई ठेक्का पास भएको दिन साइनिङ एमाउन्ट भनेर पैसा लिन्छन्, हरेक पटक रनिङ बिल पास गर्दा त्यसबाट पैसा लिन्छन्, अनि फेरि फाइनल पास गर्दा त्यसबाट पैसा लिन्छन्। अनि यी सेतो सर्ट, निलो प्यान्ट र निलो कोट र टोपी लाएर कुर्सीमा निजामती कर्मचारी अथवा सङ्घ संस्थानका कर्मचारी भनेर बस्ने डाकाहरूले हामी ठेकेदारलाई शोषण गरेकाले यिनीहरूलाई पैसा दिनलाई हामीले योजना कमजोर बनाउँछौँ, अनि हामीले पनि नाफा निकाल्नु पर्यो। हामीले नै नाफा निकाल्नलाई हामीले योजनामा कम्प्रोमाइज गरिरहनु परेको अवस्थामा यिनीहरूलाई 5 खेप 6 खेप एउटै योजनाबाट पैसा दिएपछि त हामीले त्यही योजनाको सिमेन्ट खाने हो, त्यसैको गिट्टी खाने हो, त्यसैको बालुवा खाने हो, त्यसैको रड खाने हो, अनि त्यसमा कमजोर बाँध्ने हो। 10 ठाउँ बाँध्नु पर्ने भए 5 ठाउँ बाँध्ने हो, 10 सुताको रड हाल्नु भए 5 सुताको हाल्ने हो, 10 बोरा सिमेन्ट हाल्ने ठाउँमा 5 बोरा हाल्ने हो, अनि 4 बोरा बालुवा हाल भनेकामा 8 बोरा बालुवा हालेर बालुवा सस्तो छ अनि त्यो हालेर अनि हामीले गिट्टी 10 ट्रक हाल भनेको छ भने 2 ट्रक हाल्ने हो, 8 ट्रकको पैसा हामीले पनि नाफा निकाल्ने हो, यिनीलाई पनि खुवाउने हो। अनि संरचना त भत्किएर वर्ष दिन नपुगिकन गइहाल्छ। अनि अर्को साल फेरि त्यही संरचनामा त्यही आयोजनामा पैसा हाल्ने हो, फेरि उनीहरू हामी मिलेर खाने हो, फेरि त्यो पनि एक वर्षमा भत्किन्छ, फेरि त्यही योजनामा पैसा हाल्ने हो, फेरि भत्किजान्छ। पानीले वर्षाले पनि भत्किन्छ, भलले पनि भत्किन्छ, नहर कुरो त त्यही पानी बग्दा भत्किन्छ, अनि त्यसैमा फेरि पैसा हालेर फेरि खाने हो।
जस्तै इफेक्टेड कुरा गर्दाखेरि जस्तै देश विकास र समृद्धि भन्ने कुरामा जस्तै अहिले सुरुमा जोडिएको थियो नि केपी ओली अहिलेका प्रधानमन्त्री बिआरआईका कुरा चर्चा सँगसँगै उनी चाइना भ्रमणमा अझै पनि छन्, तर कुनै पनि भने जस्तो कामहरू भएन। बिआरआईको कुरामा चाहिँ ऋण सहित दिने हो, अनुदान नदिने भन्ने कुरामा काङ्ग्रेसले भनेको कुरामा दबाबका कुरा थिए, यसले तोड्नु भएन भन्ने कुरामा केपी ओली फोका हातै फर्किनुपर्ने स्थिति आउने भन्ने कुरा करिब करिब देखिँदाखेरि यसले त्यत्रो जम्मोटो लिएर गइसकेपछि त यसले असर के गर्यो?
यस्तो बीआरआईले एउटा के बनाएछ भने जनताले बुझ्ने भाषामा भनौँ, बीआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने चाइनाको एउटा प्रोजेक्ट हो। 150 राष्ट्रमा, नेपालमा मात्रै होइन कि 150 राष्ट्रमा त्यसको फैलावट छ। र उनीहरूले के भनेछन् भने सफ्ट लोन र हार्ड लोन हुन्छ। जनताले बुझ्ने भाषामा थोरै 1% ब्याजको अथवा 1% भन्दा पनि मुनिको ब्याजको एउटा ऋण र अलि बढी 2-3% 4%को अलि ठुलो कडा ऋणलाई चाहिँ हार्ड लोन भन्छ। यिनीहरूले चाहिँ बीआरआईमा अनुदान दिने सिस्टम कम गरेको रहेछ, सिस्टममा हालेकै रहेनछ। अनि अब यतातिर अनुदान दिने कुरा बीआरआईमा कन्सेप्टै भएन, सफ्ट लोन पनि नेपालले लिन्न भनिदियो। अब यो लिन्न भनिदिनुको पछाडि पनि दुईवटा कारण छ। म चाहिँ अहिले यो विकासको मात्रै कुरा गर्ने भएकाले म नेताको नाम लिन्न, तपाईँले नै भनेका नेता गएर, तपाईँले नै भनेका प्रधानमन्त्री चीन गएर खाली हात आउने कुरा करिब करिब निश्चित भइसक्यो, निश्चितै भइसक्यो।
निश्चितै भइसक्यो।
अब अनुदान दिने उनीहरूको कन्सेप्टमै छैन, उनीहरूको पेपर कन्सेप्ट पेपर भन्छ त्यो पेपरमै छैन, उनीहरूको विधानमै छैन, उनीहरूको नियममै छैन, उनीहरूको ऐनमै छैन, उनीहरूको कानुनमै छैन, उनीहरूको एड डोनेसन सिस्टममै छैन। अब अनुदान उनीहरूले दिने भएनन्, ऋण यिनीहरूले लिएर आउने भएनन्। अब ऋणका पनि दुईवटा कुरा छन्। फेरि म अहिले कसैको नाम लिन्न है त, म अहिले विकासमा मात्रै बोलेको छु। हाम्रो देशका मानिसहरूमा कुनै प्रधानमन्त्री नेपालमा हुँदाखेरि 8 खर्ब, अर्ब होइन है यो खर्ब हो, 8 खर्ब वैदेशिक ऋण हुँदा उनी प्रधानमन्त्री थिए। उनी प्रधानमन्त्रीबाट रिटायर हुँदाखेरि 16देखि 17 खर्ब पुर्याएर गए। अनि फेरि तिनै मान्छे फेरि दोहोऱ्याएर प्रधानमन्त्री भएका छन्। म नाम लिन्न, पार्टीको पनि नाम लिन्न, अहिले म विकासमा बोल्दैछु। ती मान्छे ऋण खानलाई फेरि उसै गरी चोचोमोचो मिलाउँदैछन्। अब ऋण ल्याउँदाखेरि के हुन्छ भने ऋणले पनि नेपालमा को विकासमा ठुलो असर गर्छ। ऋणको सानो ब्याज बुझाउँदाखेरि हाम्रो विकासको पैसा सकिन्छ। तपाईँलाई भारतको चामल नेपालमा किन आउँछ र सस्तो हुन्छ भन्दा भारतमा मलमा पनि सब्सिडी छ, सब्सिडी भनेको अनुदान हो। अनि चामलमा पनि निकासी पैठारी गर्दाखेरि उनीहरूले अनुदान दिन्छन्, अनि मलमा पनि छ, बिउमा पनि छ, अनि खेतीमा पनि छ, अनि त्यो निकासी गर्दा पनि सस्तो पारिदिएको छ। त्यस कारणले हामी कहाँ आएर उनीहरूले कम्पिटिसन गर्ने हो। हाम्रो त त्यस्तो सिस्टम छैन। त्यसैले हामीले एड ल्याउँदाखेरि एड चाहिँ एउटा अमेरिकी प्याक्टबाट, एउटा कम्युनिस्ट प्याकबाट आउँछ, दुईवटा प्याकबाट ऋण आउँछ।
अहिले बीआरआई पनि त नेपाली काङ्ग्रेसले चाहिँ नमानिराखेको अवस्था भनिएको थियो,
नमानिराखेको कारण के भने अब मैले पार्टीको नाम भन्दिनँ, तपाईँको कुरा नेपालमा डेमोक्रेट हुँ भन्नेहरू अमेरिका र अमेरिकाका खेमाका मान्छेको मात्रै ऋण खानुपर्छ भन्छन्, परिहाल्यो, अब त तपाईँले नै भनिहाल्नुभयो।
जसमा काङ्ग्रेस परिहाल्यो।
अर्का मान्छेहरू हाम्रो देश स्वतन्त्र हो, हामीले हार्ड लोन नखाने भनेको छ। सफ्ट लोन खाँदाखेरि हामीले तिनै डेमोक्रेट भनेकाहरूबाट मात्रै किन खाने? हामी कम्युनिजम प्रमोट गर्ने राष्ट्र या कम्युनिजम भएको पोलिटिकल सिस्टम भएको राष्ट्रबाट पनि खान्छौँ यदि सस्तो भयो भने। हामीलाई त सस्तो ऋण ल्याएर गर्नु छ भन्ने छ। अब तपाईँलाई अर्को एउटा कुरा भन्छु, देश विकास गर्नलाई ऋण जापानले पनि लिन्छ। तपाईँ अब यो सामान्य जनताले सुन्दाखेरि त पत्याउने कुरा भएन, तर नेपाली जनताहरू ऋण जापानले पनि लिन्छ, अमेरिकाले पनि लिन्छ, क्यानाडाले पनि लिन्छ, बेल्जियमले पनि लिन्छ, फ्रान्सले पनि लिन्छ। त ऋण लिनु ठुलो कुरा होइन, ऋण लिएपछि हामीले त्यसबाट के उत्पादन गऱ्यौँ र के चेन्ज ल्यायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। ऋण ल्याएपछि हामीले दुईवटा प्रतिफल पाउँछौँ, एउटा सामाजिक प्रतिफल, एउटा आर्थिक प्रतिफल। सामाजिक प्रतिफल भनेको एउटा स्कुलमा 10जना विद्यार्थी छन् भने सरकारले 10जना टिचर राख्छ, 1देखि 10सम्म 10वटा विद्यार्थी भए 10वटा टिचर त चाहियो। त्यो 10वटा टिचरले 10वटा विद्यार्थीलाई पढाएर सक्षम बनाएर ल्याएको चाहिँ सामाजिक मूल्य हो। त्यसको आर्थिक मूल्य नापो भने त त्यो 10जना विद्यार्थीलाई काठमाडौँका नामी बोर्डिङमा पढाइदिए पनि 5जनाको तलबको टिचरको तलबले थाम्छ, त्यहाँ त्यो स्कुल बन्द गरिदिए हुन्छ। तर सोसल कस्टमा चाहिँ त्यसको फेरि मूल्याङ्कन गर्न सकिँदैन। अब सोसल कस्टको हिसाबमा चाहिँ हामीले त्यस्तो ऋण ल्याएर त्यो लगाउन थाल्यौँ भने सोसल कस्टले त तुरुन्त पेमेन्ट त दिँदैन। तर उत्पादनमुखी कुरा जस्तै हामीले यसपटक म एकजना नेताको नाम लिन्न, फेरि मलाई दक्षिणपन्थीको आरोप लाग्छ, ती नेताले जुम्लाको स्याउ, हुम्लाको स्याउ, मुस्ताङको स्याउको प्रमोसन गरेका कारणले यसपटक सामान्य 10-20 लाखको बेच्नेहरूले पनि करोडको बेचे, किनभने मार्केट उनले खोजिदिए, बेचिदिने ठाउँमा गइदिए, टडक कहाँ पाइन्छ, त्यहाँबाट कसरी ल्याउने हो, कसरी बजारमा गएर प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा ती एकजना सांसदले गरिदिएकाले त्यो सेक्टरमा त्यो पार्टीको अहिले हाई हाई छ र त्यो पार्टीका सांसदको पनि हाई हाई छ। म अहिले विकासमा बोल्ने भएकाले मैले त्यो पार्टीको नाम र ती सांसदको नाम लिन्न। एउटा मुला पिउसो सांसदले इनिसिएसन लिँदाखेरि 10 लाख कमाउने मान्छेले 1 करोड कमाउँदो रहेछ।
गाईलाई खोले खुवाउने स्याउ चाहिँ सिम्टा काटेर विदेशमा ड्रायरमा सुकाएर, घामको ड्रायरमा सुकाएर, बिजुलीको ड्रायरमा सुकाएर अब हलुको हुन्छ, 1 क्विन्टलको बोराको 10 किलो वेट आउँदैन। त्यो विदेशमा पनि फेरि एकदम रुचाएर खाइन्छ, बोक्न लान पनि सजिलो, त्यसमा पोषक तत्त्व पनि धेरै। अनि अब 1 क्विन्टलको बोरा दियो 10 किलोको वेट आउँछ, अब लान पनि सजिलो, ल्याउन पनि सजिलो, बेच्न पनि महँगो
त्यही त विकासको कुरा त नेताको नाम त नलिने भनियो, तर प्रचण्डका कुरा गर्नुपर्ने स्थिति किन आउँछ भन्दा उनले विकास गर्ने, समृद्धि बनाउने, सिङ्गापुर जस्तो बनाउने, स्विजरल्यान्ड बनाउँछु भनेका थिए नि त जनयुद्ध गरेर।
हो। थिए 10
खोइ त।
वर्षमा भने 3 खेप प्रधानमन्त्री भए। अब म नाम चाहिँ लिन्न, ती नेता अर्का नेता 3 खेप प्रधानमन्त्री भए, म तिनको पनि नाम लिन्न। तिनले ऋण, वैदेशिक ऋण यति 8 खर्बबाट 17 झन्डै 18 खर्ब पुर्याए, माखो पनि मारेनन्। अब यिनले तपाईँले नाम लिएका नेताले चाहिँ 10 वर्षमा म सिङ्गापुर जस्तो बनाउँछु भनेर मच्ची मच्ची भाषण गरेका थिए। त्यसबिचमा उनी 3 खेप प्रधानमन्त्री भए, झिँगा पनि मारेनन्। किन भन्दा फेरि कारण छ, राजनीतिक स्थिरता भएन एक, 2 नम्बरमा नेता कार्यकर्ता र तिनका छोले भटुरेले एउटा प्रोजेक्टमा 6 खेप पैसा मागेर खाए, कर्मचारीसहित 6 खेप पैसा मागेर खाए। अनि ठेकेदारले त नाफा गर्नै ठेक्का गरेको, उसले पनि नाफा निकालेर खायो। 7 ठाउँमा पैसा खायो, एउटा प्रोजेक्टमा 7 ठाउँमा पैसा खायो भने त्यो योजना त 6 महिना पनि नटिक्ने भयो, त्यो सकियो। नहर बनाएको भए एक खेप पानी बग्दा गयो, सडक बनाएको भए एउटा बर्खा लाग्दा गयो, अर्को साल फेरि त्यहीँ खन्याए, फेरि त्यसैबाट फेरि त्यसै गरी पैसा खान्छन्। उनीहरू खाएका खाएछन्, अगाएका अगाएछन्, गरिब जनता कर तिरेका तिरै छन्, गरिब जनता झन् गरिब भएका भएछन्, धनीहरू झन् धनी भएका भएछन्। अनि अब गरिब र धनीको बिचको खाडललाई गिनी कोइफिसियन्ट भन्छ अङ्ग्रेजीमा। त्यो गिनी कोइफिसियन्ट चाहिँ बढेर गएको छ, त्यसलाई चाहिँ 1 नम्बरभन्दा मुनिबाट नापिन्छ र 0 दशमलवबाट बढाउँदै लगिन्छ, 100 भएपछि 1 हुन्छ। त्यो हाम्रो एकदम बढेर गएको छ र त्यसले चाहिँ खतरनाक मोड ल्याइसकेको छ। अहिले गरिब र धनी बिचको खाडल चाहिँ एकदम फराकिलो भएर गएको छ, जुन कुराले देशको व्यवस्था पनि राख्दैन, राजनीतिक व्यवस्था, मान्छे पनि राख्दैन। ती मान्छेहरू हङ्ग्री टाइगर भएर एकदम एकदम चाहिँ मनमा मदमत्त हात्ती जस्ता हङ्ग्री टाइगर हङ्ग्री लाइन भएर सहर पस्छन्, धनी मान्छेहरूलाई फाँडेर हिँड्छन्। त्यो परिस्थितिको सिर्जना अहिले हाम्रो विकासको साइड इफेक्टमा गएको छ। उनीहरू दिनानुदिन गरिब, मुठीभर मान्छे दिनानुदिन धनी, अनि त्यस्ता भएका छन्। अनि ठेकेदारहरूले पनि त कर्मचारीलाई एउटा ठेक्का एउटा परियोजना सक्दा 7 खेप घुस दिनुपर्छ भने उसले पनि त 1 खेप त खान्छ, उता नाफा गर्नै बसेको 8 खेप घुस खान्छ। अनि भोलि तिनै कर्मचारी, यिनै नेता र तिनै ठेकेदार मात्रै रहेर बाँकी गरिब भयो भने यिनलाई चाहिँ मान्छेले मौलो हाने जस्तो, अब यो शब्द अलि मान्छेले बुझ्दैन र, छड्के हाने जस्तो, अष्टमीमा मार हाने जस्तो स्थिति आउन सक्छ। विकासको साइड इफेक्ट हो यो। प्रधानमन्त्री, कुनै पनि देशको विकास हुनको लागि त्यो देशको राजनीति स्थिर हुनुपर्छ।
यो फ्याक्ट कुरा यही हो।
फ्याक्ट कुरा यही हो। किनभने राजनीति भनेको चाहिँ देशको स्टियरिङ हो। जसरी गाडीको स्टियरिङ फेल भएपछि गाडी जतिसुकै राम्रो उत्तम क्वालिटीको एयर कन्डिसनिङ सिस्टम भएको जेसुकै सुविधाको भए पनि स्टियरिङ फेल हुने बित्तिकै त्रिशुलीमा गएर गाडिन्छ। त्यस्तै राजनीति चाहिँ अस्थिर भएर राजनीति चाहिँ फेल भएपछि देश गाडी हो, राजनीति स्टियरिङ हो। स्टियरिङ फेल भएपछि त्यसले दिग्भ्रमित हुन्छ अथवा त्रिशुलीमा जाकिन्छ। 2 नम्बर। 3 नम्बरमा विकास चाहिँ कुनै एउटा डेस्टिनेसन अथवा एउटा उद्देश्य होइन। अङ्ग्रेजीमा मान्छेहरूले के भन्छन् भने development is not a fixed direction but it is ongoing process of positive change। भनेको नेपालीमा के भने विकास भनेको कुनै निर्दिष्ट उद्देश्य या निर्दिष्ट ठाउँ वा निर्दिष्ट कुनै निशाना या निर्दिष्ट कुनै पोइन्ट होइन। विकास भनेको अनवरत रूपमा सकारात्मक कुराको अगाडि बढाउने एउटा प्रोसेस हो भन्छ। अनि अब तपाईँलाई विकास बुझाउनलाई म एउटा सानो कुरा भन्छु। भुटानमा खाल्ले चर्पी बनाउँदैछन्, बाहिर खुला दिसा पिसाब गर्नु भएन भनेर। भारतमा पनि अहिले खुला दिसा पिसाब मुक्त भनेर सुलभ शौचालय भनेर सरकारले नै शौचालय बनाउँदैछ। भारतमा गाउँको विकासमा सुलभ शौचालय, भुटानमा खाल्ले चर्पीको बनाउनु भुटानको विकासमा एउटा आयाम। र नासाले यान पठाउँदाखेरि पोहोर चाहिँ एक दुईजना मान्छे 6 महिनामा फर्किनु पर्ने फर्केनन् नि, त्यो नासाको यानमा केही गडबडी आयो अनि उनीहरू 6 महिनामा फर्किनु पर्ने मान्छेहरू नासाबाट फर्किन नसकेर अर्को यान जबसम्म जाँदैन तबसम्म उनीहरू 1 वर्षसम्म बसेर फर्किने भयो। नासाको विकासमा के भन्दा यानमा गडबडी आएको कुरालाई करेक्सन गर्ने, अन्तरिक्षमा आउने जाने यानलाई कसरी पर्फेक्ट बनाउने, कसरी त्यस्तै त्यसमा फल्ट आउन नदिने। कल्पना चावलाहरूको त यान नै दुर्घटना भएर 10जना वैज्ञानिकहरू मरे पनि भने नासाको विकास के हो? यानमा गडबडी कसरी नआउने र अन्तरिक्षमा कसरी पुगेर कसरी राम्रो विकास गर्ने भन्ने कुरा नासाको विकास हो भने भुटानमा खाल्डे चर्पी बनाउनु विकास हो, भारतमा सुलभ शौचालय बनाउनु विकास हो भने नेपालमा शिक्षा, स्वास्थ्य र रोजगारी, खानेपानी, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी र भोकमरी कसरी हटाउने भन्ने कुरा नेपालको विकासका कुरा हुन्। र विकासको कुरा देशै पछि, समाजै पछि र मान्छेको स्तरै पछि फरक हुन्छ। म पक्का घरमा बस्छु, म 42 वर्ष जागिरे थिएँ, म चुनाव आयोगको क्षेत्रीय डाइरेक्टर, श्रमको प्रदेश डाइरेक्टर भएर रिटायर भएर आएको। मलाई एक मानो खानाको समस्या छैन, मोटरसाइकल भए पनि मेरो आफ्नै छ, बिना पिल्लरको भए पनि मेरो 2 तलाको घर छ, खानालाई गजबसँग पेन्सन आउँछ, मलाई न खानाको समस्या छ, न घाँसको समस्या छ, न बाँसको समस्या छ, न कपासको समस्या छ। हेर्नुहोस्, मेरो विकास के हो भन्दा मैले अब यो देशलाई मेरा बुद्धिले, विवेकले, मेरो रिटायर भएको ज्ञानले कसरी राजनीतिमा इनपुट दिएर, कसरी विकासको प्रक्रियामा इनपुट दिएर, कसरी राजनीतिलाई स्थिर बनाएर विकासलाई कसरी कन्टिन्यू गरेर मासु दसैँमा मात्रै खान पाउने मान्छेहरूलाई हप्तामा एकचोटि मासु भात कसरी खुवाउने भन्ने कुराको सोचाइ मेरो विकास हो भने सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी र भोकमरी कसरी हटाउने भनेर हाम्रो हो। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सडक कसरी बनाउने, राम्रा स्कुल कसरी बनाउने, विद्यार्थीलाई कसरी अड्काउने, सबै मान्छे नेपालका मान्छे चाहिँ वर्षमा 7,000ले प्लस टूबाट मास्तिरबाट नो अब्जेक्सन लेटर लिएर विदेश गइरहेका छन्। एउटा मान्छे क्यानाडा पढ्न गयो भने एकपटकमा 18 लाख नेपाली रुपियाँलाई साटेर क्यानाडियन डलर बनाएर लैजान्छ भने 7,000 मान्छेले, अझ मैले त प्लस टूको भने ग्रेजुएसन पछि जाने मान्छे त्योभन्दा बढी लान्छ भने 7,000 मान्छे is equal to एक पटकको 18 लाख जोड्नुहोस् जनता, 7,000 इन्टु 18 लाख कति हुन्छ मलाई त हिसाब आउँदैन, क्यालकुलेटर चाहिन्छ।
हो।
त्यति पैसो हाम्रो वैदेशिक पैसो, डलर पैसो पढ्नमा विदेश गयो, किनभने विदेश जानेले त रुपियाँ लाँदैन, रुपियाँ नेपाल सरकारलाई दिन्छ। त्यस कारणले ती विद्यार्थीहरूको विकास के भने भोलि रोजगारी पाइने खालको शिक्षा पढ्नु पर्यो भनेर नै उनीहरू गएका हुन्। हामीले ती मान्छेलाई क्यानाडामा, अमेरिकामा, अस्ट्रेलियामा, स्विजरल्यान्डमा, न्युजिल्यान्डमा, नर्वेमा, यी मेरो छिमेकी अस्ति मरे, डेनमार्कबाट छोरो क्रिया गर्न आए, एउटा एउटा फ्रान्सबाट आए। अनि मैले उनीहरूलाई सोधेँ, मलाई मसँगै गएँ, म शङ्ख बजाउने मान्छे थिएँ। अनि बजाउँदा मैले डेनमार्कको डाक्टरलाई पनि फ्रान्सको कुकलाई पनि सोधेँ, किन तपाईँहरू जानुभयो भन्दाखेरि त्यही पढेर यहाँ त्यति जागिर पाइँदैन, त्यही पढेर उहाँ धेरै जागिर पाइन्छ। अनि डेनमार्ककोले घर पनि किनिसक्यो अरे उतै, अब त्यो फर्किँदैन। फ्रान्सको कुकले पनि उतै घर किन्ला, फर्किँदैन। अनि हाम्रो देशको पैसो रुपियाँ लगेर राष्ट्र ब्याङ्कलाई बुझाइदियो, राष्ट्र ब्याङ्कमा भएको पैसो लगेर डलर क्यानाडा र फ्रान्सलाई बुझाइदियो, अनि त्यो मान्छे पनि आउँदैन, हाम्रा पैसा पनि सकियो, जनशक्ति पनि आएन। आयो भने एकातिर क्यापिटल फ्लाइट भन्छ, पैसा उडेर गयो भनेको क्यापिटल माने हाम्रो चाहिँ तपाईँ हामीले नजान्ने लङ टु अङ्ग्रेजीमा चाहिँ राजधानी, अङ्ग्रेजीमा क्यापिटल माने पुँजी, क्यापिटल फ्लाइट भनेको के हो? हवाईजहाजमा उडेर उता गयो। 7,000 इन्टु 18 लाख मात्रै जोड्नुभयो भने पनि तपाईँको दिमाग हल्लिन्छ। अब त्यति पढेको मान्छे उतै बस्यो, ब्रेन ड्रेन भयो, बौद्धिक पलायन भयो। त्यस्तो राम्रो गिदी बनाएका थियौँ, त्यो नेपालमा त आउन पाएन। अब जो आएको छ उसलाई पनि राजनीतिले राम्रो ठाउँ दिँदैन।
त्यसको लागि त नेता राम्रो हुनु पर्यो। नेता कस्तो हुनुपर्छ हो,
ठ्याक्कै कस्तो राम्रो कुरा गर्नुभयो। अब देश विकास हुनलाई नेतृत्व कस्तो हुनु पर्यो र नेता कस्तो हुनु पर्यो भन्ने कुराको कुरामा जाउँ।
नेतृत्व कस्तो हुनु पर्यो?